ओम आ हुँ वज्रगुरु पेमा सिद्धि हुँ। यो मन्त्र उच्चारण गर्दा गुरु पद्मसम्भव तपाईँको कवच शक्ति बनेर तपाईँको वरिपरि घुमिरहेको हुन्छ। तपाईँलाई नकारात्मक शक्ति र नकारात्मक ऊर्जाबाट बचाइरहेको हुन्छ। आउनुहोस्, आज हामी कुरा गरौँ गुरु पद्मसम्भवको बारेमा। हामी संसारको हिलोमा भए तापनि त्यसबाट माथि उठेर फुल्न सक्छौँ। के तपाईँले कहिले सोच्नु भएको छ, जब हाम्रो आफ्नो डर, क्रोध र इच्छाहरू हाम्रो सबैभन्दा ठुलो शत्रु बन्छ तब के हुन्छ? हामी तिनीहरूलाई कसरी जित्छौँ? के हामीले तिनीसँग लड्नुपर्छ, त्यसलाई दबाउनुपर्छ वा नियन्त्रण गर्ने कुनै चमत्कारी तरिका छ? आज हामी एक महान व्यक्तित्वको कथा सुन्न गइरहेका छौँ, एक रहस्यमय गुरु जसले संसारका बाहिरी राक्षसहरूलाई मात्र होइन, हाम्रो दिमागभित्र लुकेको राक्षसलाई पनि कसरी जित्ने भनेर सिकाउनुभयो। उहाँको नाम हो पद्मसम्भव गुरु रिम्पोचे, जसलाई संसारका मानिसहरू अझै पनि गहिरो सम्मान र स्नेहका साथ पूजा गर्छन्, सम्मानका साथ मान्छन्। उहाँलाई आफ्नो बहुमूल्य गुरु भन्छन्। यो केवल एक बौद्ध शिक्षाको बारेमा मात्र होइन, यो दोस्रो बुद्धको बारेमा हो, जो आमाको कोखबाट नजन्मी कमलको फूलबाट प्रकट हुनुभएको थियो। यो एक महान तान्त्रिक योगीको कथा हो जसले तिब्बतको हिउँले ढाकिएको पहाडमा बौद्ध धर्मको जग बसाल्न आफ्नो शक्तिको प्रयोग गर्नुभयो। र यो एक दूरदर्शी गुरुको कथा हो जसले भविष्यका पुस्ताहरू हामी जस्ता मानिसहरूका लागि आज पनि पत्ता लगाउन ज्ञानको गोप्य खजाना लुकाउनुभयो। जीवन एक महान महाकाव्य हो। इतिहास, मिथक र गहिरो दर्शन एक आकर्षक मिश्रण। यसले हामीलाई सिकाउँछ कि हाम्रो नकारात्मक ऊर्जाहरू हाम्रो शत्रु होइन। यदि हामीले तिनीहरूलाई रूपान्तरण गर्न सिक्यौँ भने तिनीहरू हाम्रो सबैभन्दा ठुलो शक्ति बन्न सक्छन्। के तपाईँ कमलको फूलबाट जन्म भएको गुरुको त्यो चमत्कारपूर्ण संसारमा डुब्न तयार हुनुहुन्छ, जहाँ हामी आफूभित्र लुकेको दानव र देवता दुवैलाई भेट्नेछौँ? त्यसो भए यो रोमाञ्चक यात्रा सुरु गरौँ। अध्याय जब हिमाली पहाडहरूले मद्दतका लागि पुकारे, तिब्बतको अन्धकार, त्यो आकाश असाधारण कथा हो। यो करिब 1300 वर्ष पहिले 8औं शताब्दीमा तिब्बतको उच्च हिउँले ढाकिएको एक रहस्यमय पठारमा सुरु भएको थियो, जसको प्राय संसारको छत भनिन्छ। त्यस समयमा तिब्बत एक जङ्गली, शक्तिशाली र गहिरो आध्यात्मिक भूमि थियो। त्यहाँका मानिसहरूले बोन धर्म, प्राचीन प्रकृति पूजक धर्मको पालना गर्थे। तिनीहरूले पहाड, नदी, ताल र आकाशमा बस्ने शक्तिलाई आत्मा र देवताको पूजा गर्थे। यी देवताहरू, आत्माहरू अविश्वसनीय तरिकाले बलिया, क्रोधित र पूर्ण रूपमा अप्रत्याशित थिए। तिब्बती जीवन पूर्णतया यी शक्तिहरूको वरिपरि घुम्थ्यो। डर र उहाँको अनुग्रहले नै उहाँलाई डोर्याएको थियो। त्यस समय तिब्बतमा ट्रिसेङ देउचेन नाम गरेका एक धेरै महत्वाकांक्षी र दूरदर्शी राजा शासन गर्थे। राजा ठिसोङ देउचनले भारतसँग सम्पर्क गरेका थिए। एक बौद्ध धर्मका शिक्षाहरूका निमित्त उहाँको शान्ति, करुणा र बुद्धिमत्ताबाट गहिरो प्रभावित भएका थिए। उहाँले यो महान धर्मलाई तिब्बतमा ल्याउन र यसलाई आफ्नो राज्यको प्रमुख धर्म बनाउने निर्णय गर्नुभयो। उहाँले विश्वास गर्नुभयो कि बौद्ध धर्मको शिक्षाले उहाँका जनता र देशलाई नयाँ थप डर र उहाँको अनुग्रहले नै उहाँलाई डोराएको थियो। त्यस समय तिब्बतको ट्रिसेन देउचेन नाम एक धेरै महत्वाकांक्षी र दूरदर्शी राजाले शासन गर्थे। राजा ट्रिसेन देउचनले भारतसँग सम्पर्क गरेका थिए। बौद्ध धर्मका शिक्षाहरू त्यसको शान्ति, करुणा र बुद्धिमत्ताबाट गहिरो प्रभाव भएका थिए। उनले त्यो महान धर्मलाई तिब्बतमा ल्याउन र त्यसलाई आफ्नो राज्यको मुख्य धर्म बनाउने निर्णय गरे। उनले विश्वास गरे कि बौद्ध धर्मका शिक्षाले उनको जनता र देशलाई नयाँ थप सभ्यता र शान्तिपूर्ण मार्गमा लैजानेछ। आफ्नो महान सपना साकार पार्न राज्यले त्यस समयका भारतका महान, सबैभन्दा सम्मानित र विद्वान बौद्ध विद्वान आचार्य शान्तरक्षितलाई तिब्बत आउन निमन्त्रणा गरे। शान्तरक्षित एक प्रभावशाली दार्शनिक र नालन्दा विश्वविद्यालयका प्रसिद्ध शिक्षक थिए। उनी तिब्बत आए र राजा दरबारियालाई बौद्ध धर्मका मूल सिद्धान्तहरू, कर्म, करुणा र शून्यताका बारेमा सिकाउन थाले। उनले एक गुम्बा निर्माण गर्ने योजना पनि सुरु गरे, जुन तिब्बतको पहिलो बौद्ध गुम्बा हुने थियो। तर कुराहरू देखिए जस्तो सजिलो थिएन। तिब्बतका पुराना स्थानीय आत्मा र देवताहरू त्यो नयाँ विदेशी धर्मको आगमनबाट खुसी थिएन। उनीहरूले महसुस गरे कि यसले उनीहरूको शक्ति र प्रभावलाई खत्तम पारिरहेको छ र उनीहरूले आफ्नो क्रोध धेरै डरलाग्दो तरिकामा देखाउन थाले। अचानक तिब्बतमा भयानक बाढी आयो, रोगहरू फैलियो, बाली नालीमा चट्याङ पर्यो र निर्माण भइरहेको पहिलो गुम्बाको पर्खालहरू दिउँसो उठ्ने गर्थे, तर रातमा कुनै अदृश्य शक्तिले रहस्यमय रूपमा भत्काइदिन्थे। आचार्य शान्तरक्षित एक महान विद्वान थिए, तर तिनीहरू यी अलौकिक शक्तिशाली र हिंसात्मक शक्तिहरूको सामना गर्न तयार थिएन। तिनीहरूको ज्ञान सबै दर्शन र तर्कको बारेमा थियो। तिनीहरूलाई ती तान्त्रिक शक्तिसँग कसरी लड्ने भन्ने थाहा थिएन। त्यसैले तिनीहरूले हार माने। तिनीहरूले महसुस गरे कि तिब्बतलाई केवल दर्शन मात्र होइन, शक्तिको पनि आवश्यक छ। एक प्रकारको शक्ति जसले यी विद्रोही राक्षस ऊर्जालाई शान्त र नियन्त्रण पार्न सकोस्। तिब्बत छाड्नु अघि आचार्य शान्तरक्षितले राजा ट्रिसन देउचनलाई केही महत्त्वपूर्ण सल्लाह दिए। उनले भने, हे राजा, यी शक्तिहरूको सम्बन्धमा म यसको सामना गर्न सक्दिनँ, तर म एउटा महान व्यक्तित्वलाई चिन्छु जसले यो समस्याको समाधान गर्न सक्छ। उत्तर पश्चिम भारत उडियाना भनिने एउटा रहस्यमय भूमि छ। त्यहाँ एक शक्तिशाली तान्त्रिक गुरु बस्नुहुन्छ जसको क्षमताको कुनै सीमा छैन। उहाँ दानव देवता दुवैको मालिक हुनुहुन्छ। तिब्बतका यी दुष्ट आत्माहरूलाई नियन्त्रण गर्न र यहाँ धार्मिकता स्थापना गर्ने मार्ग प्रशस्त गर्न सक्ने उहाँ मात्रै हुनुहुन्छ। उहाँको नाम पद्मसम्भव हो। राजाको हृदयमा आशाको किरण जाग्यो। पद्मसम्भव को हुनुहुन्थ्यो? उहाँ कहाँबाट आउनुभएको थियो र उहाँसँग साँच्चै ती देवी देवतालाई नियन्त्रण गर्ने शक्ति थियो? सम्पूर्ण तिब्बतलाई थर्काउन सक्ने पनि उहाँको अगाडि झुके। राजाले तुरुन्तै रहस्यमय गुरुलाई खोज्न आफ्ना दूतहरू पठाए, तर उनीहरूलाई के थाहा थिएन भने उनीहरूले खोजिरहेको व्यक्ति कुनै साधारण व्यक्ति थिएन। उहाँको जन्मले यस संसारको कुनै पनि सामान्य नियमहरू पछ्याइरहेको थिएन। अध्याय 2, पद्मसम्भवको अलौकिक जन्म, तालमा फुलेको कमल। अध्याय 2, पद्मसम्भवको अलौकिक जन्म, तालमा फुलेको कमल। पद्मसम्भवको तिब्बत आगमन र उहाँको चमत्कारको कथामा डुब्नु अघि हामीले उहाँ वास्तवमा को हुनुहुन्थ्यो, कहाँबाट आउनुभएको थियो र उहाँको कथा किन यति रहस्यमय र साधारण छ भन्ने कुरा बुझ्न आवश्यक छ। पद्मसम्भवको कथा कुनै साधारण व्यक्तिको जस्तो आमाको कोखबाट सुरु हुँदैन। उहाँको जन्म नै एउटा चमत्कार हो, एउटा यस्तो चमत्कार जसले उहाँलाई बुद्ध र येशू ख्रिस्ट जस्ता महान अवतारको बीचमा राख्छन्। त्यसैले उहाँलाई गुरु मात्र होइन, दोस्रो बुद्धको रूपमा हेरिन्छ। उहाँको कथा उडियाना भन्ने पौराणिक राज्यबाट सुरु हुन्छ, जुन वर्तमान पाकिस्तानको स्वात उपत्यकामा अवस्थित रहेको विश्वास गरिन्छ। यति बेला उडियाना तन्त्र र गहिरो आध्यात्मिक ज्ञानको प्रमुख केन्द्र थियो। त्यहाँका राजा इन्द्रबोधि थिए। धेरै गुणी र धार्मिक मानिस थिए। उनी राजा थिए तर उनका सन्तान थिएन, त्यसकारण उनी प्राय दुखी रहन्थे। एक दिन आफ्नो जनताको कल्याणको लागि उनले एक विशाल परोपकारी कार्यक्रमको आयोजना गरे र आफ्नो सबै सम्पत्ति गरिबलाई दान दिए। जब उनको सम्पत्ति सकियो, उनी आफ्नो राज्यमा थप धन ल्याउने आशामा समुद्रको बीचमा रहेको टापुमा इच्छा पूरा गर्ने जादुई रत्न खोज्न निस्किए। रत्न लिएर फर्कने क्रममा उनले एउटा साँच्चै अचम्म र अविश्वसनीय दृश्य देखे। त्यहाँ धानकोस ताल भनिने यो विशाल ताल छ। ठ्याक्कै त्यसको बीचमा हजार पखुडी भएको एउटा विशाल कमलको फुल फुलिरहेको छ र त्यो कमलको एक अविश्वसनीय सुन्दर तेजस्वी 8 वर्षको केटा बसिरहेको छ। उसको वरिपरि चम्किलो इन्द्रेणी प्रभाव मण्डल छ। राजा इन्द्रबोधि र उनका मन्त्रीहरू त्यो देखेर पूर्ण रूपमा स्तब्ध भए, आश्चर्यचकित परे। उनीहरूले ढुङ्गालाई कमलको नजिक लैजान आदेश दिए। जब राजाले केटालाई सोधे, हे अद्भुत बालक, तिमी को हौ? तिम्रा आमा बुबा को हुन्? तिमी कुन परिवारका हौ? केटाले धेरै रहस्यमय र काव्यात्मक जवाफ दिए, मेरो पिता आत्मज्ञानको प्राकृतिक जागरुकता हुनुहुन्छ। मेरो आमा शून्यताको अन्तिम क्षेत्र हुनुहुन्छ। मेरो वंश त्यो क्षेत्र हो जहाँ वास्तविक र चेतना अविभाज्य रूपमा एकबद्ध छन् र मेरो नाम पद्मसम्भव हो, जसको अर्थ कमलबाट जन्मेको। यो सुनेर राजा इन्द्रभूतिले तुरुन्तै बुझे कि यो कुनै साधारण बालक होइन, यो एक दिव्य आत्मा थियो, बुद्धको अवतार जो संसारको कल्याणको लागि प्रकट भएको थियो। उनले बालकलाई आफ्नो दरबारमा ल्याए। उनले आफ्नो छोरा बनाएर उनलाई सिंहासनको उत्तराधिकारी घोषित गरे। त्यो कमल जन्मको कथा धेरै गहिरो र प्रतीकात्मक छ। त्यसको अर्थ के हो? यसको अर्थ पद्म सामान्य कारण र प्रभाव वा कर्मको अधीनमा हुनुहुन्थ्यो। उहाँको जन्म कुनै विगतका कार्यहरूको परिणाम थिएन। यहाँ विशुद्ध रूपमा आफ्नै इच्छा र करुणाले यस संसारमा प्रकट हुनुभएको थियो। जसरी एउटा सुन्दर निष्खोट कमल हिलोको तालमा फुल्छ, त्यो कथाले हामीलाई देखाउँछ कि उहाँ सुरुदेखि नै एक प्रबुद्ध प्राणी हुनुहुन्थ्यो। उहाँलाई ज्ञान प्राप्त गर्ने कुनै आवश्यकता थिएन। उहाँ आफै ज्ञानको स्वरूप हुनुहुन्थ्यो। बौद्ध परम्परा अनुसार उहाँलाई अनन्त प्रकाश बुद्ध, अमिताभ बुद्धको अवतार मानिन्छ। पद्म एक राजकुमारको रूपमा जन्मिनु भएको थियो। उहाँको सबै कला र विज्ञानमा महारत हासिल गर्नुभएको थियो। उहाँको विवाह पनि भयो, तर उहाँको मन त्यो सांसारिक जीवन राज्य शासनमा थिएन। उहाँलाई थाहा थियो कि उहाँ केही ठुलो ब्रह्माण्डीय उद्देश्यका लागि जन्मिनु भएको। त्यसपछि केही नाटकीय घटनाहरूपछि उहाँले घुमन्ते योगीको रूपमा बस्नका लागि आफ्ना राज्य, आफ्नो दरबार र आफ्नो सबै सुख सुविधा त्याग्नुभयो, जसरी सिद्धार्थ गौतमले गर्नुभएको थियो। अब उहाँको वास्तविक शिक्षा सुरु हुन लागेको थियो, एउटा यस्तो शिक्षा जसले उहाँलाई भारतको महान तान्त्रिकहरूमध्ये एक बनाउनेछ। अध्याय 3, शमशान घाटको साधक। आफ्नो राज्य त्यागेपछि पद्मसम्भव सत्य खोज्नको रूपमा भारततिर निस्किनुभयो। उहाँलाई थाहा थियो कि बुद्धत्व पूर्ण रूपमा बुझ्नका लागि उहाँ किताबी ज्ञानमा मात्र भर पर्न सक्नुहुन्थ्यो। उहाँले जीवन र मृत्युको हरेक पक्षलाई, हरेक रहस्यलाई प्रत्यक्ष अनुभूत गर्नुपर्ने थियो र यसरी यो खोजमा उहाँले बौद्ध धर्ममा सबैभन्दा छिटो र शक्तिशाली मानिने मार्ग पछ्याउनुभयो।
तर यो सबैभन्दा खतरनाक, सबैभन्दा गलत बुझिएको मार्ग पनि हो, तन्त्र वा वज्रयानको मार्ग। तन्त्रको मार्ग नियमित गुम्बाको शान्त र अनुशासित जीवनभन्दा धेरै फरक छ। यो एउटा यस्तो मार्ग हो जसले कुनै प्रकारको जीवन ऊर्जा अस्वीकार गर्दछ, चाहे यो जतिसुकै अँध्यारो वा खतरनाक किन नदेखियोस्। यसको सट्टा यसले तपाईँलाई ती ऊर्जाहरू यस्तो इच्छा, क्रोध, अहङ्कारलाई अर्कै कुरामा कसरी रूपान्तरण गर्ने भन्ने कुरा सिकाउँछ। यसरी तपाईँलाई ती ऊर्जाहरूलाई कसरी बुद्ध र मुक्तिको लागि इन्धनको रूपमा प्रयोग गर्ने भनेर देखाउँछ। यो आगोले आगो निभाउनु जस्तै हो र यो मार्ग अभ्यास गर्न आवश्यक छ। शमशान घाटलाई सबैभन्दा शक्तिशाली मानिन्थ्यो। पद्मसम्भवले भारतका ठूला र डरलाग्दो शमशान घाटहरूमा चिहानघारीमा वर्षौंसम्म गहन ध्यान गर्नुभयो। यो साधारण ठाउँ मात्र थिएन, यो एउटा थियो जहाँ वरिपरि चिताहरू जलिरहेका हुन्थे, जङ्गली जनावर स्वतन्त्र रूपमा घुम्थे र शक्तिशाली, प्राय धेरै डरलाग्दा आत्मा र योगिनीहरू बस्थे। एक साधारण व्यक्तिले त्यहाँ एक रात बिताउन पनि सक्दैन थियो, तर पद्मसम्भवको लागि यो प्रयोगशाला जस्तै थियो। यो उहाँको प्रशिक्षण मैदान थियो। यी शमशान घाटहरूमा उहाँले मृत्यु र मरणको सत्य अन्वेषण गर्नुभएको थियो। उहाँले कुनै डरबिना सत्यको सिधा सामना गरे। उहाँले देखे कि कसरी सबैभन्दा सुन्दर शरीर पनि अन्तमा खरानीमा परिणत हुन्छ। यो अनुभवले उहाँलाई भित्री वैराग्यको गहिरो भाव जगायो। तिनीहरूको अभ्यासको क्रममा उहाँले ती स्थानमा शासन गर्ने सबै शक्तिशाली अलौकिक शक्तिहरूको पनि सामना गरे। उहाँले डाकिनीहरू, ती शक्तिशाली रहस्यमय महिला आत्माहरूलाई आफ्नो भक्तिद्वारा प्रसन्न पारेर तिनीहरूबाट गहिरो गोप्य तान्त्रिक शिक्षा प्राप्त गरे। उहाँले आफ्नो शक्तिले सबै क्रूर क्रोधित देवता र दानवलाई पनि आफ्नो नियन्त्रणमा ल्याए। उहाँले यो गर्नुभयो र तिनीहरूलाई धर्मपाल बनाउनुभयो, जसको अर्थ धर्मको रक्षक हो। यसले हामीलाई पद्मसम्भव विधिको धेरै महत्त्वपूर्ण सिद्धान्त दिन्छ। उहाँले नकारात्मक शक्ति मात्र नष्ट गर्नु भएन, उहाँले तिनीहरूलाई रूपान्तरण गर्नुभयो। उहाँले तिनीहरूको विनाशकारी ऊर्जालाई संरचना, रचनात्मक र सुरक्षात्मक शक्तिमा बदल्नुभयो। यो ठ्याक्कै त्यही कौशल थियो जुन तिब्बतलाई आवश्यक पर्ने थियो। आफ्नो अभ्यासको साथसाथै पद्मसम्भवले भारतका महान गुरुहरूबाट पनि सिक्नुभयो। उहाँले नागार्जुन जस्ता महान दार्शनिक वंशजबाट शून्यताको दर्शन सिक्नुभयो। उहाँले महायोग र अतियोगको अध्ययन गर्नुभयो, जुन योगका रूपहरू हुन्। मान्छेहरूले यसलाई चेन पनि भन्थे। त्यो यस्तो थियो मानव, यो यस्तो थियो मानव उहाँ तान्त्रिक ज्ञानको उच्चतम स्तरमा पुगेका थिए। बिस्तारै उहाँ अब एक साधारण अभ्यासकर्ता मात्र रहेन, उहाँ तन्त्रको एक महान गुरु बन्दै हुनुहुन्थ्यो, एक सिद्ध पुरुष जसको मन पदार्थमा दुवै नियन्त्रण थियो। उहाँका शक्तिहरूको बारेमा कथाहरू भारत र नेपालभरि फैलिन थाले। मानिसहरूले भन्थे कि उहाँ हावामा उड्न सक्नुहुन्थ्यो, पानीमा हिँड्न सक्नुहुन्थ्यो र एकै समयमा धेरै रूपहरूमा देखा पर्न सक्नुहुन्थ्यो। तर उहाँले यी शक्तिहरू कहिले व्यक्तिको लाभका लागि देखाउनका लागि प्रयोग गर्नु भएन। उहाँको हरेक कार्य, हरेक एकल चमत्कारको एउटै उद्देश्य थियो, अरूको पीडा कम गर्ने र तिनीहरूलाई धार्मिकताको मार्गमा डोर्याउने। त्यसले हामीलाई सिकाउँछ कि साँचो शक्ति भनेको चमत्कार गर्ने क्षमता हुनु मात्र होइन, वास्तविक शक्ति त्यो शक्ति प्रयोग गर्नुको पछाडि नियतिमा निहित रहन्छ। पद्मसम्भवको जीवनले हामीलाई सम्झाउँछ कि यदि यी उपलब्धिहरू करुणा र बुद्धको जरामा गाडिएको छैन भने महान उपलब्धिहरू पनि खतरनाक जाल बन्न सक्छ। तर जब ती उपलब्धिहरू करुणासँग जोडिन्छ, तिनीहरू अरूको भलाइको लागि अविश्वसनीय रूपमा शक्तिशाली उपकरण बन्न सक्छ। पद्मसम्भव पूर्ण रूपमा तयार हुनुहुन्थ्यो। उहाँ ज्ञान, शक्ति र करुणाको जीवित अवतार बन्नुभएको थियो र हिमाल पारीको एक राजाले उहाँलाई बोलाएको थियो, एउटा आह्वान जसले उहाँलाई उहाँको गन्तव्य तिब्बततर्फ लैजानेछ। अध्याय 4, जब राक्षसहरूले धर्मलाई चुनौती दिए। तिब्बतमा पद्मसम्भवको आगमन। हामीले पछिल्लो अध्यायमा सुने झैँ तिब्बतका राजा देशोन देउचनले गुरु शान्त रक्षितको सल्लाहमा पद्मसम्भवलाई खोज्न आफ्ना दूतहरू पठाएका थिए। जब ती दूतले भारतमा पद्मसम्भवलाई भेटे र तिब्बतका रहस्यको बारेमा बताए, तिब्बतको समस्याको बारेमा बताए, पद्मसम्भव जसलाई आफ्नो दिव्य दृष्टिले पहिले नै सबै कुरा थाहा थियो, तुरन्तै निमन्त्रणा स्वीकार गर्नुभयो। उहाँले बुझ्नुभयो उहाँ यो महान कार्यको लागि जन्मिनु भएको, हिउँले भरिएका पहाडमा धर्म स्थापना गर्न। त्यसैले 8औं शताब्दीमा पद्मसम्भवले तिब्बतको आफ्नो ऐतिहासिक यात्रा सुरु गर्नुभयो। तर त्यो यात्रा सजिलो थिएन। उहाँले तिब्बतमा पाइला टेक्ने बित्तिकै त्यस भूमिमा सबै प्राचीन शक्तिशाली देवता र दानवहरू जीवित भए। तिनीहरू सबै ती नयाँ शक्तिशाली गुरुद्वारा बिउजिएका थिए। आगमनले तिनीहरूलाई धेरै डरायो। तिनीहरूले सोचे कि यसले तिनीहरूको शक्ति र राज्य सधैँका लागि समाप्त गरिदिनेछ। त्यसैले तिनीहरूले पद्मसम्भवको बाटो रोक्न आफ्नो सम्पूर्ण शक्ति प्रयोग गरे। पद्मसम्भवको यात्रा धेरै महाकाव्य र नाटकीय विवरण हो। भनिन्छ ती तिब्बतको हरेक पहाड र नदी तालका देवताहरू उहाँको बाटोको बाधक बनेर उभिएका थिए। कसैले भयानक बर्फिलो आँधी पठाए, जबकि अरूले चट्टान खसालेर बाटो रोक्ने प्रयास गरे। तिब्बतका सबैभन्दा शक्तिशाली राक्षसहरू उहाँलाई डराउनको लागि तिनीहरूको सबैभन्दा डरलाग्दो रूपमा देखा परे। उहाँले प्रयास गर्नुभयो। यो महाकाव्य अनुपातको आध्यात्मिक युद्ध जस्तै थियो। एउटा योगी पुरै देशको अँध्यारो शक्तिहरू विरुद्ध लडिरहेको थियो, तर पद्मसम्भव यी कुनै कुराबाट डराउनु भएन। उहाँ पहिले नै शमशान घाट यस्तै शक्तिहरूको बीच बसिसक्नु भएको थियो। उहाँले मुस्कुराउँदै एक एक गरेर प्रत्येक देवता र दानवको सामना गर्नुभयो। आफ्नो अद्वितीय विधि प्रयोग गरेर नष्ट गर्न होइन, तर रूपान्तरण गर्न। आफ्नो तान्त्रिक शक्ति, आफ्नो वज्र अपराजेय आध्यात्मिक शक्तिको प्रतीक प्रयोग गरेर उहाँले पहिले तिनीहरूको अहङ्कार र तिनीहरूको हिंसालाई लक्षित गर्नुभयो। उहाँले तिनीहरूलाई भने, आजदेखि तिमी हिंसाको मार्ग त्याग्नेछौ र म यहाँ धर्म स्थापना गर्दै यहाँको धर्मको रक्षा गर्न आफ्ना शक्तिको प्रयोग गर्नेछौ। यसरी जो पहिले धर्मका सबैभन्दा ठूलो शत्रु थिए, पद्मसम्भवले तिनीहरूलाई धर्मका सबैभन्दा ठूलो संरक्षक र धर्मपालमा परिणत गर्नुभयो। यो कुरा धेरै गहिरो र मनोवैज्ञानिक रूपमा सत्य कथा हो। त्यसले हामीलाई आफ्नो दिमागको बारेमा धेरै कुरा बताउँछ। यसले हामीलाई सिकाउँछ कि हामी सबैभित्र त्यसको राक्षसहरू छन्। हाम्रो क्रोध, हाम्रो ईर्ष्या, हाम्रो अहङ्कार। हामी सामान्यतया के गर्छौँ? हामी या त यी भावनाबाट डराउँछौँ, भाग्छौँ वा तिनीहरूलाई दबाउन वा नष्ट गर्ने प्रयास गर्छौँ। अनि त्यसपछि के हुन्छ? तिनीहरू अझ बलियो भएर फर्कन्छ। पद्मसम्भवको मार्गले हामीलाई तेस्रो चलाख बाटो देखाउँछ। त्यो ती राक्षसहरूको सामना गर्ने, तिनीहरूको आँखामा सिधा हेर्ने, तिनीहरूको शक्ति स्वीकार गर्ने र तिनीहरूलाई नष्ट गर्ने प्रयास गर्नुको साटो तिनीहरूको ऊर्जाको प्रयोग गर्ने बारे हो। आफैलाई रूपान्तरण गर्नुहोस्। आफ्नो क्रोधलाई ऊर्जामा सही काम गर्ने जोशमा निर्देशन गर्नुहोस्। आफ्नो अहङ्कारको ऊर्जालाई आत्मसुधारको प्रेरणामा बदल्नुहोस्। यो नै अभ्यासको वास्तविक रहस्य हो। आफ्नो सबैभन्दा ठूलो कमजोरीलाई आफ्नो सबैभन्दा ठूलो शक्ति बनाउनुहोस्। एक एक गर्दै तिब्बतका सबै बाधाहरू पार गर्दै पद्मसम्भव अनन्त राजधानी लासा पुग्नुभयो, जहाँ राजा त्रिसुन देउचनले उहाँलाई उत्सुकता साथ पर्खिरहनु भएको थियो। राजाले उहाँलाई भव्य स्वागत गरे। अब तिब्बतमा आधार तयार भएको थियो। राक्षसहरूलाई शान्त पारिएको थियो। त्यहाँ धर्मको उदय हुने समय भएको थियो। बिउ छर्दै। अध्याय 5, जब तिब्बतमा पहिलो गुम्बा बनाइयो, साम्यको स्थापना। पद्मसम्भव आइपुगेपछि स्थानीय शक्तिहरूलाई शान्त पारेपछि तिब्बतमा बौद्ध धर्मको स्थापनाका लागि पूर्ण रूप नयाँ उत्साहजनक वातावरण सिर्जना भयो। राजा ठिस्रोङ देउचन जब उनले धेरै मेहनत गरेर सपना पूरा गर्न तयार थिए, तिब्बतमा पहिलो वास्तविक बौद्ध गुम्बा स्थापना गर्ने सपना। त्यो केवल एउटा भवन निर्माण गर्ने बारे मात्र थिएन। त्यो तिब्बतमा नयाँ युग, एउटा नयाँ बौद्ध सभ्यताको जग बसाल्ने जस्तै थियो। त्यो महान कार्यको लागि तीन महान आत्माहरू सँगै आए। राजा त्रिसिङ देउचन, शाही संरक्षक, आचार्य शान्ति रक्षित, दार्शनिक र शैक्षिक गुरु, र पद्मसम्भव, तान्त्रिक शक्तिको मालिक, आध्यात्मिक संरक्षक। यस गुम्बाको नाम साम्य राखियो। तिब्बतीय भाषामा साम्यको अर्थ अकल्पनीय हुन्छ र यो गुम्बा साँच्चै कल्पनाभन्दा बाहिर थियो। त्यो कुनै साधारण भवन जस्तो निर्माण गरिएको थिएन। त्यसको डिजाइन पद्मसम्भव आफैले योजना गर्नुभएको थियो, जसले यसलाई एक विशाल त्रिआयामी मण्डला, बौद्ध ब्रह्माण्ड विज्ञानको एक जीवित मोडलको रूपमा सिर्जना गर्नुभयो। त्यस गुम्बाको केन्द्रमा मुख्य मन्दिर खडा गरिएको थियो। यो ब्रह्माण्डमा रहेको महान सुमेरु पर्वतको प्रतीक थियो, जसको चारै दिशामा चारवटा विशाल मन्दिरहरू बनाइएका थिए, जसले चार महाद्वीपलाई प्रतिनिधित्व गर्थ्यो। यसका साथै महाद्वीप, सूर्य र चन्द्रमाको प्रतिनिधित्व गर्ने धेरै साना भवनहरू र स्तूपहरू पनि थिए। सम्पूर्ण परिसरलाई संसारको छेउमा रहेको फलामको पहाडको श्रृङ्खलाको प्रतीकको रूपमा गोलाकार पर्खालले घेरिएको थियो। साम्य एउटा गुम्बा मात्र थिएन, यो सम्पूर्ण ब्रह्माण्डको एक सूक्ष्म रूप थियो, एक पवित्र स्थान जहाँ मानिसहरू ब्रह्माण्डीय शक्तिसँग जोडिएको थिए। उहाँले सिधा संवाद गर्न सक्नुहुन्थ्यो। पद्मसम्भवले यो गुम्बाको निर्माणलाई आफ्नो तान्त्रिक शक्तिले सुरक्षित गर्नुभयो ताकि कुनै नकारात्मक शक्तिले यसमा हस्तक्षेप गर्न नसकोस् र आचार्य शान्तिरक्षितले गुम्बाको शैक्षिक र नैतिक चरित्रको जग बसाल्नुभयो। एकपटक गुम्बा तयार भएपछि अर्को ठूलो कदम तिब्बतका मानिसहरूलाई विशाल बौद्ध साहित्यको बारेमा सिकाउनु थियो। त्यस समय सबै बौद्ध धर्मशास्त्रहरू संस्कृत वा पालीमा थिए। त्यसैले साम्य गुम्बा एक ठूलो अनुवाद परियोजना केन्द्र बन्यो। भारतबाट धेरै विद्वान र विशेषज्ञहरूलाई आमन्त्रित गरिएको थियो। तिनीहरूले तिब्बती विद्वानसँग मिलेर काम गर्दै थिए। तिनीहरूले सयौं बौद्ध धर्मशास्त्र, सूत्र, तन्त्रहरूलाई तिब्बती भाषामा अनुवाद गर्न लगाए र वर्षौं बिताए। यो विशाल अनुवाद प्रयासले तिब्बती बौद्ध धर्मलाई यसको अद्वितीय पहिचान र बौद्धिक गहिराई दियो। त्यसपछि साम्यमा अर्को ऐतिहासिक घटना भयो। आचार्य शान्तरक्षित र पद्मसम्भवले मिलेर पहिलो 7 तिब्बतीय युवाहरूलाई बौद्ध भिक्षुको रूपमा दीक्षित गरे। त्यसले तिब्बतमा औपचारिक रूपमा भिक्षु समुदाय वा सङ्घको सुरुवात गर्यो। त्यसबेलादेखि तिब्बतसँग बौद्ध धर्मको ज्ञान मात्र थिएन, त्यहाँ एउटा संस्था पनि थियो जसले यसलाई कायम राखेर अगाडि बढायो। त्यसो भए यो सम्पूर्ण कथाले हामीलाई के सिकाउँछ? त्यसले हामीलाई केही महान दिगो कुरा निर्माण गर्न विभिन्न प्रकारका प्रतिभाहरूलाई सँगै ल्याउनुको महत्त्व देखाउँछ।
समानताका स्थापना केवल एक व्यक्तिको काम थिएन। त्यसका लागि राजा टिसोन देउचनले राजनीतिक इच्छाशक्ति र स्रोत साधनको आवश्यकता थियो। त्यसका लागि आचार्य शान्तरक्षितको दार्शनिक बुद्धि र नैतिक अनुशासनको आवश्यकता थियो र यसलाई पद्मसम्भवले आध्यात्मिक शक्ति र बाधाहरू पार गर्ने क्षमताको पनि आवश्यकता थियो। जब यी तीन प्रकारको ऊर्जाहरू शक्ति, ज्ञान र अध्यात्मले एउटै महान उद्देश्यका लागि मिलेर काम गर्छ, एकताको माध्यमबाट अकल्पनीय कुरा सिर्जना गर्ने एकमात्र तरिका यो हो। त्यसले हामीलाई आफ्नो आफ्नो जीवनमा समूह र सहयोगको महत्त्व पनि सिकाउँछ। हामीहरूसँग प्रत्येकमा फरक फरक प्रतिभा हुन्छ। कोही योजना बनाउन राम्रो हुन्छ, कोही कार्यान्वयन गर्नमा र कोही टोलीलाई उत्प्रेरित गर्नमा। जब हामी हाम्रो शक्तिहरू मिलाउँछौँ, हामीले यस्तो कुरा सिर्जना गर्न सक्छौँ जुन हामीमध्ये कसैले एक्लै गर्न सक्दैनौँ। तर यो एकता पद्मसम्भवले गुरुहरू मात्र निर्माण गरिरहनु भएको थिएन। उहाँ तिनीहरूको आफ्नो सबैभन्दा गहिरो, सबैभन्दा गहन ज्ञान एक विशेष व्यक्तिलाई सुम्पन तयार भइरहेको थियो, एक महिला जो तिब्बती बौद्ध धर्मको आमा बन्ने गन्तव्यमा थिइन्। अध्याय 6, जहाँ ज्ञान शक्तिसँगै आउँछ, पद्मसम्भव र येशे छोगेल। यो कथा तिब्बतमा वज्रयान बौद्ध धर्मका संस्थापक एक धेरै महत्त्वपूर्ण र शक्तिशाली महिला पात्रको रूपमा उल्लेख नगरी अपूर्ण हुनेछ, येशे छोगेल। उनी पद्मसम्भवको केवल एक शिष्य वा पत्नी मात्र थिइन्। उनी उहाँको सबैभन्दा ठूलो आध्यात्मिक उत्तराधिकारी, उहाँको सबैभन्दा नजिकको साथी र उनी आफैमा एक पूर्ण प्रबुद्ध गुरु थिइन्। उनलाई प्राय तिब्बती बौद्ध धर्मका आमा पनि भनिन्छ र उनलाई कथाले तान्त्रिक मार्गमा स्त्री सिद्धान्त कति महत्त्वपूर्ण छ भन्ने कुरालाई वास्तवमै उजागर गर्दछ। येशे छोगेलको जन्म तिब्बतको एक शाही परिवारमा भएको थियो। भनिन्छ कि उनी जन्मिँदा धेरै अचम्म र चमत्कारपूर्ण कुराहरू भएका थिए। सानै उमेरदेखि अविश्वसनीय रूपमा बुद्धिमान, सुन्दर र गहिरो आध्यात्मिक थिइन्। जब पद्मसम्भव तिब्बतमा आउनुभयो र उहाँको प्रसिद्धि जताततै फैलियो, राजा द्रिस्योङ देउचनले युवा राजकुमारी येशे छोगेललाई आफ्नो भक्तिको प्रतीकको रूपमा उहाँलाई सुम्पे। एउटा सम्भावना पत्नीको रूपमा दिएको थियो। त्यो आज हामीलाई अनौठो लाग्न सक्छ, तर तान्त्रिक परम्परा गुरु र उहाँको पत्नी बीचको सम्बन्ध केवल एक नियमित सांसारिक विवाह मात्र होइन। यो एक गहिरो आध्यात्मिक मिलन हो। पुरुष सिद्धान्त अर्थात् गुरुले कुशल माध्यम र करुणाको प्रतिनिधित्व गर्नुहुन्छ। स्त्री सिद्धान्त वा पत्नीले बुद्धिमत्ता, शून्यताको ज्ञानको प्रतीक गर्छ। जब यी दुई कुरा सँगै आउँछ, पूर्ण जागरण सम्भव हुन्छ। पद्मसम्भव र येशे छोगेल बीचको सम्बन्ध गहिरो प्रतीकात्मक मिलन उत्तम उदाहरण थियो। येशे छोगेल पद्मसम्भवको सबैभन्दा समर्पित र प्रतिभाशाली शिष्य। उनले पद्मसम्भवले दिएको हरेक तान्त्रिक शिक्षालाई अविश्वसनीय समर्पण र साहसका साथ आत्मसात र अभ्यास गरिन्। उनले हिउँले भरिएको गुफामा एक्लै वर्षौंसम्म गहन अभ्यास गरिन् र आफ्ना गुरुसँग भएका सबै आध्यात्मिक शक्ति प्राप्त गरिन्। उनले आफ्नो मन र शरीरमा पूर्ण महारत हासिल गरिन्। तर उनको सबैभन्दा ठूलो र दिगो योगदान पद्मसम्भवको शिक्षाको संरक्षण गर्नु थियो। येशे छोगेलको स्मरण शक्ति अद्भुत थियो। उनले पद्मसम्भवले दिएका हरेक शिक्षालाई सम्झिन्। उहाँले एउटा शब्द पनि नबिर्सिकन हुबहु उपदेश कण्ठ गरे। त्यसपछि उहाँले ती सबै शिक्षाहरूलाई एक विशेष रहस्यमय डाकिनी लिपिमा लेखे। उहाँले पद्मसम्भवको जीवनी पनि लेख्न लागेका थिए, जुन आज उहाँको जीवनको बारेमा हाम्रो जानकारी सबैभन्दा ठूलो स्रोत हो। यदि येशे छोगेल अस्तित्वमा नभएको भए पद्मसम्भवको धेरैजसो ज्ञान सधैँका लागि हराउन सक्थ्यो। त्यसैले हामीलाई के सिकाउँछ? यसले हामीलाई गुरु र शिष्य बीचको गहिरो बन्धन देखाउँछ। एक साँचो शिष्यले मात्र ज्ञान मात्र ग्रहण गर्दैन, उनीहरू त्यो ज्ञानको संरक्षक पनि बन्छ। यसले ज्ञान भावी पुस्तासम्म पुग्ने सुनिश्चित गर्दछन्। येशे छोगेलको कथाले वज्रयान बौद्ध धर्ममा महिलाहरूको उच्च र सम्मानित स्थानलाई पनि उजागर गर्दछन्। त्यहाँ महिलाहरूलाई केवल सहयोगी वा वस्तुको रूपमा मात्र होइन, बुद्धको जीवित अवतारको रूपमा हेरिन्छ। येशे छोगेललाई डाकिनी मानिन्छ, जसले जागृत ऊर्जाको प्रतीक गर्दछन्। उनको कथा शताब्दीदेखि अनगिन्ती महिलाहरूलाई आध्यात्मिक मार्ग पछ्याउन प्रेरित गरेको छ। पद्मसम्भव र येशे छोगेलको मिलन तिब्बतमा बौद्ध धर्मको जगलाई धेरै बलियो बनाए। उहाँले यो सबै स्थापना गर्नुभयो। उहाँले गुम्बाहरू बनाउनुभयो, धर्मशास्त्र अनुवाद गराउनुभयो र शिष्यको पुरै पुस्तालाई प्रशिक्षित गर्नुभयो। पद्मसम्भवको काम लगभग पुरा भएको थियो, तर उहाँलाई थाहा थियो कि भविष्यमा समय परिवर्तन हुनेछ, मानिसका लागि आवश्यकता परिवर्तन हुनेछ र कतिपय शिक्षाहरू हराउन सक्छ वा गलत रूपमा बुझिन सक्छ। त्यसैले अगाडि आउने ती अन्धकार दिनहरूका लागि उहाँले एक अद्वितीय रहस्यमय योजना बनाउनुभयो। आफ्नो ज्ञान हरेक युगमा ताजा र सान्दर्भिक रहने सुनिश्चित गर्ने योजना। अध्याय 7, भविष्यका लागि खजाना तोरमा परम्पराको रहस्य। अब पद्मसम्भवको विरासतको सबैभन्दा अद्वितीय रहस्यमय र जादुई भागमा जाउँ, जसले तिब्बतीय बौद्ध धर्मका सबैभन्दा पुरानो सम्प्रदाय निङमालाई यसको विशेष पहिचान दिन्छ, जो तोरमा वा लुकेको खजानाको परम्परा हो। पद्मसम्भव एक महान दूरदर्शी हुनुहुन्थ्यो।
आफ्नो दिव्य दृष्टिले उहाँले भविष्यमा यस्तो समय आउनेछ जब बौद्ध धर्मको पतन हुनेछ भन्ने देख्नुभयो। मानिसहरूमा लोभ हिंसामा हराउनेछ र मूल शिक्षा या बिर्सनेछ वा गलत रूपमा प्रस्तुत गरिनेछ। मैले यो पनि याद गरेँ कि हरेक युगमा मानिसहरूका आफ्नै अनौठो समस्या र आवश्यकताहरू हुन्छ। त्यसले भावी पुस्ताका लागि उहाँले एक अद्भुत बीमा नीति सिर्जना गर्नुभयो। आफ्नो नजिकको शिष्य येशे छोगेलको सहयोगमा उहाँले आफ्नो अनगिन्ती शिक्षाहरू, तान्त्रिक अभ्यास र केही पवित्र वस्तुहरू लुकाउनुभयो ताकि तिनीहरू सही समयमा सही व्यक्तिले पुनः फेला पार्न सकुन्। यी लुकेका खजानालाई तोर्मा भनिन्छ। यो केवल साधारण खजाना लुकाउने बारे मात्र थिएन, यो एक गहिरो र धेरै जटिल आध्यात्मिक प्रक्रिया थियो। पद्मसम्भव उहाँले ती खजानाहरूलाई विभिन्न तरिकामा लुकाउनुभयो। केहीलाई सातियर भनिन्थ्यो, जसको अर्थ पृथ्वीको खजाना हो। यी वास्तविक भौतिक चिजहरू थिए, जस्तै धार्मिक पाठहरूको श्लोकहरू, जसलाई उहाँले विशेष मन्त्र र शक्तिले सिल गर्नुभयो। त्यसपछि तिनीहरूलाई गुफामा, तालमुनि वा पहाडको चुचुरोमा लुकाउनुभयो। तर अझ रहस्यमय गोङटियर वा मनको खजाना थियो। केही गहिरो शिक्षाहरू सिधै आफ्ना 25 जना नजिकका शिष्यहरूको मनमा बिउ जस्तै रोप्नुभयो। त्यो मानव उहाँले कसैको आत्मामा आध्यात्मिक टाइम क्याप्सुल प्रत्यारोपण गर्नुभएको थियो। अब सबैभन्दा रोमाञ्चक कुरा के हो भने पद्मसम्भवले यो पनि भविष्यवाणी गर्नुभयो कि भविष्यमा तिनै 25 शिष्यहरूको पुनर्जन्म यस धरतीमा विशेष व्यक्तिको रूपमा हुनेछ र ती मानिसहरूलाई तेर्तेन भनिनेछ। त्यसको अर्थ खजाना खोज्नेहरू, जो जब सही समय आउँछ र संसारलाई विशेष प्रकारको ज्ञानको सबैभन्दा बढी आवश्यकता पर्छ, त्यो लुकेको ज्ञानले आफैलाई तेर्तेन समक्ष प्रकट गर्नेछ। जब सही समय आउँछ र संसारलाई विशेष प्रकारको ज्ञानको आवश्यक हुन्छ, सबैभन्दा बढी आवश्यकता पर्दछ, त्यो लुकेको ज्ञानले आफैलाई तेर्तेन समक्ष प्रकट गर्दछ, या त दर्शन, सपना वा रहस्यमय प्रेरणाको रूपमा। त्यसले तिनीहरूलाई त्यो लुकेको गुफामा तालमा लैजानेछ जहाँ भौतिक खजाना लुकेको छ। यो एक अविश्वसनीय गतिविधि र जीवन्त परम्परा हो। त्यसको अर्थ निङ्मा परम्परा केवल पुरानो मृत पुस्तकमा मात्र भर पर्दैन। यो यस्तो परम्परा हो जहाँ हरेक युगमा नयाँ रहस्यहरू प्रकट हुन्छन्, नयाँ शिक्षाहरू निस्कन सक्छन्। यसले परम्परालाई सधैँ ताजा, सधैँ सान्दर्भिक र समयको आवश्यकता अनुसार अनुकूल बनाउन सक्षम हुन्छ। यस तोर्मा परम्पराबाट पत्ता लगाएका सबैभन्दा प्रसिद्ध पुस्तकहरूमध्ये एक भर्दो थोडलो हो। पश्चिममा तिब्बतीय बुक अफ the dead भनिन्छ। यो पुस्तक मृत्युको बारेमा छ। यहाँ पुनर्जन्मको बीचको अवस्था वा भर्दोको विस्तृत र गहिरो नक्सा छ। यसले मर्ने व्यक्तिको चेतनालाई यो भ्रमपूर्ण चरणमा कसरी अगाडि बढ्ने भनेर मार्गदर्शन गर्छ, ताकि तिनीहरूले कि त राम्रो पुनर्जन्म पाउन सकुन् या चक्रबाट पूर्ण रूपमा मुक्त हुन सकुन्। यो विश्वास गरिन्छ कि यो गहिरो ज्ञान पद्मसम्भवले तोर्माका रूपमा लुकाउनु भएको थियो र पछि तीर्थेन कर्म लिङपाले पत्ता लगाउनु भएको थियो। यो तोर्मा परम्पराले हामीलाई विश्वास र रहस्यको प्रतीकको बारेमा धेरै ज्ञान सिकाउँछ। त्यसैले हामीलाई बताउँछ त्यहाँ ज्ञानको यस्ता रूपहरू हुन सक्छन् जुन हाम्रो सामान्य तार्किक बुझाइभन्दा बाहिर जान्छन्, जसले हामीलाई थप खुल्ला र ग्रहणशील दिमाग राख्न प्रोत्साहित गर्छ। तर पद्मसम्भवलाई तिब्बतमा एक महान शिक्षक वा जादुगरको रूपमा मात्र हेरिएको छैन। अध्याय 8, दोस्रो बुद्धको रूपमा तिब्बतमा गुरुका शिक्षाहरूको स्थायी प्रभाव। पद्मसम्भवले तिब्बतमा करिब 55 वर्ष बिताउनु भएको थियो। त्यस समयमा उहाँले त्यो फराक, त्यो बर्फिलो जङ्गली भूमिलाई पूर्ण रूपमा बौद्ध साम्राज्य र बुद्ध र करुणाको केन्द्रमा रूपान्तरण गर्नुभएको थियो। उहाँले यो गरे जब उहाँले आफ्नो काम पूरा भएपछि र विश्वासको जरा दृढतापूर्वक स्थापित भएको महसुस गर्नुभयो। उहाँले तिब्बत छोड्ने निर्णय गर्नुभयो। उहाँको प्रस्थानको कथा उहाँको जन्म जस्तै चमत्कारपूर्ण र प्रतीकात्मक छ। भनिन्छ उहाँ घोडा चढेर सिधै आकाशतर्फ उडेर दक्षिण पश्चिम राक्षसको रहस्यमय भूमितर्फ लाग्नुभयो ताकि उहाँले त्यहाँ पनि विश्वास फैलाउन सकुन्। तर पद्मसम्भवले तिब्बतलाई कहिले पूर्ण रूपमा छाड्नु भएन। उहाँको प्रभाव, उहाँको उपस्थिति अझै पनि हावामा, पहाडमा र त्यहाँ जताततै महसुस गर्न सकिन्छ। मानिसहरूले यसलाई आफ्नो हृदयमा धेरै गहिरोसँग महसुस गर्न सक्छ। तिब्बतीय मानिसहरू आदरका साथ आफ्ना शिक्षकलाई बहुमूल्य गुरु रिम्पोचे भन्छन्, जसको अर्थ मूल्यवान मालिक हो। तिनीहरूले उहाँलाई केवल एक महान ऐतिहासिक शिक्षकको रूपमा मात्र हेर्दैन, तर उहाँलाई दोस्रो बुद्ध मान्छन्। दोस्रो बुद्धको यो उपाधि धेरै महत्त्वपूर्ण छ। त्यसको अर्थ के हो? तिब्बतीय बौद्ध धर्म अनुसार हाम्रो युगको पहिलो बुद्ध शाक्यमुनि गौतम बुद्ध हुनुहुन्छ, जो नेपालमा जन्मिनु भएको थियो। उहाँले नै पहिलो पटक धार्मिक चक्र चलाउनु भएको थियो र हामीलाई सूत्रको मार्ग दिनुभयो। सूत्र मार्ग एक चरण चरणको मार्ग हो जसले नैतिकतामा केन्द्रित हुन्छ। यो ध्यान र बुद्धको अभ्यासमा आधारित छ। यो बौद्ध धर्मको जग हो। तर गुरु रिम्पोचेलाई दोस्रो बुद्ध मानिन्छ किनभने उहाँले यस युगमा तन्त्र वा वज्रयानको उच्चतम र गहिरो मार्ग स्थापना गर्नुभयो। तान्त्रिक मार्ग धेरै छिटो, शक्तिशाली र प्रत्यक्ष छ, जसले एकल जीवनमा बुद्धत्व प्राप्त गर्ने सम्भावना प्रदान गर्छ। त्यो एउटा यस्तो मार्ग हो जसले हामीलाई हाम्रो नकारात्मक भावनाहरूसँग लड्नको सट्टा तिनीहरूको ऊर्जालाई रूपान्तरण गर्न सिकाउँछ। गुरु रिम्पोछे नै हुनुहुन्थ्यो जसले यो सर्वोच्च र सबैभन्दा गोप्य ज्ञान ल्याउनुभयो। यो एक शक्तिशाली अभ्यास हो। वज्रयान परम्परामा गुरुको मन्त्र केवल शब्दहरूको ऐच्छिक समूह मात्र होइन, यो गुरुको प्रवचन, चेतना, ऊर्जाको ध्वनिको रूप हो। गुरु रिम्पोछे मन्त्र ओम आ हुँ वज्र गुरु पेमा सिद्धि हुँ तिब्बतीय बौद्ध धर्मको सबैभन्दा शक्तिशाली र पवित्र मन्त्रहरूमध्ये एक हो मानिन्छ। लाखौं मानिसहरू बाधाहरू हटाउन, नकारात्मक हटाउन र गुरु रिम्पोछेको आशीर्वाद र मार्गदर्शन प्राप्त गर्न हरेक दिन यो मन्त्र उच्चारण गर्छन्। यसले हामीलाई गुरुको महत्त्वको बारेमा धेरै कुरा सिकाउँछ, विशेष गरी तान्त्रिक परम्परा। यहाँ गुरु केवल एक शिक्षक मात्र हुनुहुन्न, उहाँ बुद्धकै जीवित अवतार जस्तो हुनुहुन्छ। उहाँ एउटा पुल हुनुहुन्छ जसले हामीलाई साँचो ज्ञानको उदयसँग सिधा जोड्नुहुन्छ। गुरुप्रतिको भक्ति मार्गको एक आवश्यक र शक्तिशाली भागको रूपमा हेरिन्छ। गुरुको ऋण चुक्ता गर्नु गुरु भक्तिको यस परम्पराको उच्चतम शिखर मानिन्छ। अध्याय 9, मनले राक्षसको पछाडिको मनोवैज्ञानिक सत्य। पद्मसम्भवको दर्शनको बारेमा कुरा गर्छौँ। पद्मसम्भवको कथा चमत्कार राक्षस दैविक शक्तिले भरिएको छ। यो एक गहिरो पौराणिक कथा हो। यो पूर्णतया अविश्वसनीय संसार जस्तो लाग्न सक्छ, तर यदि हामीले यी कथाहरूलाई केवल बाहिरी रूपमा मात्र नहेरी यसको मुनि लुकेका मनोवैज्ञानिक र दार्शनिक सत्यहरूलाई उजागर गर्ने प्रयास गर्यौँ भने हामीले भेट्टाउनेछौँ कि यी कथाहरू हामीले आफ्नो दिमाग र भित्री संसारको बारेमा वास्तवमै गहिरो र सान्दर्भिक सत्यहरूको प्रकट गर्छौँ। पद्मसम्भवको लागि वास्तविक युद्ध मैदान तिब्बतको पहाडहरू थिएन, तर मानव दिमाग नै थियो। ती राक्षसहरू र दुष्ट आत्माहरूको बारेमा सोच्नुहोस् त, जुन पद्मसम्भवले तिब्बतमा नियन्त्रण गर्नुभएको थियो। के तिनीहरू साँच्चै त्यहाँ पहाड र तालहरूमा बस्ने कुनै प्राणी थिए वा तिनीहरू हाम्रै दिमागभित्र लुकेका नकारात्मक भावना र विनाशका प्रविधिहरूको प्रतीक मात्र थिए? तिनीहरू राक्षस थिए। हाम्रो क्रोध, हाम्रो अहंकार, हाम्रो ईर्ष्या, हाम्रो लोभ, हाम्रो अज्ञानता, यी वास्तविक राक्षसहरू हुन् जसले हामीलाई पीडा दिन्छन्, जसले हामीलाई अरूलाई चोट पुर्याउन बाध्य पार्छन्, जसले हाम्रो संसारमा हिंसा र द्वन्द्व सिर्जना गर्छ। त्यसो भए हामी के गर्छौँ त? हामी सामान्यतया यी भावनाहरूसँग के गर्छौँ? हामी या त तिनीहरूलाई दबाउँछौँ या तिनीहरूबाट भाग्ने प्रयास गर्छौँ। पद्मसम्भवले सिकाउनुभएका यी आन्तरिक शक्तिहरूलाई दबाउनेले तिनीहरूले अझ खतरनाक बन्छ। उहाँको विधि भनेको ती शक्तिहरूलाई चिर्नु र तिनीहरूलाई धर्मपालका रूपमा रूपान्तरण गर्नु। त्यसको मतलब आफ्नो क्रोधलाई नष्ट नगर्नुहोस्, बरु त्यसको ऊर्जालाई अन्याय विरुद्ध लड्ने दृढ सङ्कल्पमा बदल्नुहोस्। आफ्नो अहङ्कारलाई मेट्ने प्रयास नगर्नुहोस्, बरु यसलाई अरूको सेवा गर्ने आत्मविश्वासमा बदल्नुहोस्। यो नै वास्तविक तन्त्र हो। यो नै एउटा यस्तो प्रविधि हो जसले मानव स्वभावको कुनै पनि अंशलाई तिरस्कार गर्दैन। पद्मसम्भवको जीवनले हामीलाई सिकाउँछ कि हामीभित्र एउटा यस्तो शक्ति छ जसले अन्धकारलाई प्रकाशमा बदल्न सक्छ। जब हामी आफूभित्रका यी राक्षसहरूलाई स्वीकार गर्छौँ र तिनीहरूलाई बुद्धको प्रकाशले हेर्छौँ, तिनीहरू हाम्रो शत्रु रहँदैन, तिनीहरू हाम्रो आध्यात्मिक पथका रक्षकहरू बन्छन्। आजको आधुनिक संसारमा पनि पद्मसम्भवको यो दृष्टि उत्तिकै सान्दर्भिक छ। हामी प्राय तनाव, चिन्ता, डिप्रेसनलाई बाहिरी समस्या मान्छौँ, तर यी सबै हाम्रा मनका ती अनियन्त्रित देवता र दानव हुन् जसलाई शान्त पार्न आवश्यक छ। पद्मसम्भवको शिक्षाले हामीलाई आफ्नो आन्तरिक जगतको मालिक बन्न सिकाउँछ। उहाँले देखाउनु भयो कि हिउँको पहाडमा होस् वा कोलाहलपूर्ण सहरमा, शान्ति केवल आफ्नै मनलाई जितेर मात्र सम्भव छ। पद्मसम्भवको विदाईको क्षण एउटा सुन्दर सन्देश लुकेको छ। जब उहाँले तिब्बत छोड्नुभयो, उहाँका शिष्यहरू धेरै रोएर दुखी भए, तर उहाँले भन्नुभयो, जो मानिसहरू ममाथि पूर्ण विश्वास राख्थे र राख्छन्, म तिनीहरूको सामुन्ने सुतिरहेको छु, म कहिले कतै गएको छैन। यसको अर्थ उहाँ प्रबुद्ध चेतना साथ उपस्थित छ। उहाँको कमल जन्मले पनि एउटा ठूलो कुरा बुझाउँछ। हामी सबैमा त्यो कमलको क्षमता छ। हाम्रो यात्रा अब यस महापुरुषको पदचिन्ह पछ्याउँदै अन्त्यतिर आइपुगेको छ। हामीले देख्छौँ कि कसैले एक तान्त्रिक योगीले आफ्नो अद्भुत शक्तिले एउटा पुरै देशको संस्कृति र इतिहासलाई परिवर्तन गरिदिए। तर यो कथा केवल विगतको सम्झना मात्र होइन, यो त हामी प्रत्येकका लागि एउटा आह्वान हो, आफ्नो भित्रको पद्मसम्भवलाई जगाउने आह्वान। के हामी आफ्ना डरहरूलाई शक्तिमा बदल्न सक्छौँ? के हामी शून्यता र करुणाको त्यो गहिराई बुझ्न सक्छौँ जहाँ हामी सबै एकै हौँ? पद्मसम्भवको विरासतलाई हामी त्यही प्रश्न सोधिरहेका छौँ। उहाँले छोडेर जानुभयो ती तोर्मा वा लुकेको खजानाहरू केवल गुफामा छैनन्, तिनीहरू हाम्रो चेतनाको गहिराईमा पनि लुकेका छन्। हामीले केवल सही तिर्तेन बनेर तिनीहरूलाई खोज्नुपर्छ। अन्त्यमा गुरु रिम्पोछेको त्यो शक्तिशाली मन्त्रलाई स्मरण गरौँ। भनिन्छ कि यस मन्त्रको उच्चारण हरेक ध्वनिमा एउटा विशेष शक्ति लुकेको छ। ओम आ हुँले हाम्रो शरीर, वाणी र मनलाई शुद्ध गर्छ। वज्रगुरुले हिरा जस्तो कठोर र अटुट बुद्धिलाई जनाउँछ। पद्मले कमलको करुणालाई बुझाउँछ र सिद्धि हुँले ती सबै प्राप्तिहरू हाम्रो जीवनमा साकार हुन् भन्ने प्रार्थना गर्छन्। त्यो मन्त्र जप्दा हामी केवल केही शब्दहरू उच्चारण गरिरहेका हुँदैनौँ, बरु हाम्रो ब्रह्माण्डको त्यो महान ऊर्जासँग जोडिएका हुन्छौँ। तपाईँले पद्मसम्भवको यो असाधारण यात्रामा हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आशा छ यो कथाले तपाईँको मनमा कतै न कतै एउटा सानो दियो बाल्न सफल भयो। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको एउटा सानो प्रयासले अमूल्य ज्ञान धेरै मानिसहरूसम्म पुग्न सक्छ। आगामी भिडियोहरूमा हामी यस्तै अन्य महान गुरुहरू र रहस्यमय कथाहरू लिएर आउनेछौँ। कुन गुरु वा कुन आध्यात्मिक विषयको बारेमा तपाईँलाई थप जानकारी चाहनुहुन्छ, कृपया तल कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँको सुझावले नै हामीलाई अझ राम्रो सामग्री बनाउन प्रेरणा दिन्छ। याद राख्नुहोस्, जीवन आफैमा एउटा ठुलो पाठशाला हो र हामी सबै त्यहाँ सिक्नका लागि आएका हौँ। संसारका सबै प्राणीहरू सुखी हुन्, सबै प्राणीहरू रोगमुक्त हुन्, सबैले कल्याणको दर्शन गर्न पाउन्। त्यही प्रार्थनाका साथ म आज यस यात्रालाई यहीँ विश्राम दिन्छु। पद्मसम्भवको करुणा र बुद्धिले तपाईँको जीवनको हरेक पाइलालाई आलोकित गरोस्। आफ्नो ख्याल राख्नुहोस्, आफ्नो ध्यान राख्नुहोस् र सधैँ मुस्कुराहट कायम राख्नुहोस्। धन्यवाद।